त्यस्तै हो मासु।
यो यत्तिकै दिँदा हुँदैन? र्याउ र्याउ। कडा कडा पनि नि दिनु क्या, म यत्तिकै डल्लै पकाइदिन्छु।
भाले काट्ने बित्तिकै खुट्टा चाहिँ खानै पर्छ हैन, मिठै हुन्छ, बबालै मिठो हुन्छ खुट्टा।
लगाई।
यसपालि चाहिँ दाँत खाने खुट्टा खाऊ न।
म मेरै लेग पिस खान्छु एकछिनमा।
खाऊ न फेरि। खडा। खोइ।
Leg piece.
खोइ। नउचाल न धेरै। आमामा।
त यो खाने?
खाइदिन्छ यत्रो लेग पिस।
अलिक निकाल्दै।
यो मान्छेको दाँत छैन, लेग पिस खान्छ अरे।
मेरो पो नजर छैन भनेर।
ल आयो डौठे हजुर, अर्ग्यानिक।
पलाउँदैन भनेर।
आज यति धेरै लिएर आएछन् प्रशंसा सविताले। हामी केलाउँदैछौँ। यो चाहिँ अलिक एकदम खान मिठो हुन्छ। यो चाहिँ अलिक छिप्पिएछ है, बोरामा पसिसकेछ। आमाले बोरामा हाल्दै हुनुहुन्छ। यो चाहिँ दामी हुन्छ है। यो चाहिँ एकदम डौठे चाहिएमा सम्पर्क गर्नुहोला।
बिस्कुट पठाइदिन रे।
नभाँचो क्या, नभाँचो, त्यो भाँच्नु हुँदैन क्या, झन् छिप्पिन्छ।
ल प्रशंसा, बिस्कुट पठाइदिन रे।
गाइज, आज चाहिँ फेरि व्यापकै होला जस्तो छ।
कुखुरा।
यो एउटा खुइले भाले।
राजा।
जम्बु बन्छ।
अब आज दामी दामी तरिकाले
बाबा, जम्बु बन्छ।
जम्बु बन्छ। हाँस त नानी, यहीँ गर त, यहीँ गर न। खोइ दाँत दुईटा छैन त,
हराइगयो, मुसीले लग्यो।
मुसाले लगेछ है। ल
आज यस्तो रमाइलो हुँदैछ कि डौठे पनि छ, मासु पनि छ।
भाले बन्दैछ, भाले बनाउने मान्छे चाहिँ यता।
कति राम्रो
निगुरो बनाउँदैछु है म, निगुरो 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 लेखियो।
राम्रै छ।
त्यो हरियो त भोलि आमा खानुपर्छ।
छोडै के छोड त।
निगुरे मेलो निगुरे।
निगुरो बनाएको मैले पनि सिकेको भएन।
यो कस्तो चाहिँ भएको नि अब? नि
नि गु रो छ हौ रे होइन, निगुरो।
गु रे।
धुवा पनि हुने हो। ड्याङ ड्याङ काटाइछ। कस्तो लागिरहेछ बुढी आज, खुसी हो?
मासु खान पाउँदा खुसी हुँदैन। पग्यासरले लेग पिस अरे।
अस्ति माछा खान झर्दाखेरि कति खुसी भयो होइन त्यस्तै त।
माछा दुःख खाइयो, दुःख पाइयो, साथ रात सुत्नै पाइएन दुई रात, अझै निन्द्रा पुगेको छैन। तिन भाइ चाहिँ सुत्यो, दुई भाइ हामी सुरुको रात नसुती, भोलिपल्ट त्यत्रो माछा तार्दा अनि तिलक अङ्कलका र आन्टी हामी पाँचजना, छोरा कान्छा छोरा
के गर्यो र? हैरान बनायो।
यस्तो त नल्याऊ है कहिले पनि भन्नु होला नि।
नसुते।
अनि के त दुईटा भन्नु? मम्मी, टुट्नु नपरोस् है फेरि।
त्यस्तै हो मासु।
यो यत्तिकै दिँदा हुँदैन? र्याउ र्याउ। कडा कडा पनि नि दिनु क्या, म यत्तिकै डल्लै पकाइदिन्छु।
मासु खानु मन पर्ने त्यसो त खानुपर्छ त नि।
त्यति नकाट्नु भनेको, सी काटिहाल्नु पर्ने मैले भनेको जस्तो। पुरा।
भाले काट्ने बित्तिकै खुट्टा चाहिँ खानै पर्छ होइन, मिठै हुन्छ, बबालै मिठो हुन्छ खुट्टा। तर यसपालि चाहिँ दाँत खाने खुट्टा खाऊ न।
लगाई।
खुट्टा नखाऊ।
म मेरै लेग पिस खान्छु एकछिनमा।
खाऊ न फेरि। खडा। धुवा हुन्छ।
लेखमा।
सबै जिउ चिलाएर के।
तेलले घस्यो न।
घस्दा पनि कहाँ निको हुँदैन।
भुट लागेको होला।
सबै जिउ सबै।
मासु त होला, खुट्टामा हड्डी मात्रै हुन्छ।
हात टेकाउँदै मार्नुपर्छ, निको भइहाल्छ नि।
मिठो हुन्छ र।
मिठो हुन्छ नि।
हावाको बेठा भए।
एक पिस।
मेरो
यहाँ मेरो दुईटा लेग पिस झरिरहेको छ।
बिहान त
सहनै नसकिन्जेल पोल्छ।
सुतेर उठेपछि अलिकति बाहिर निस्क्यो भने आम्मा।
म त सुतेर उठेको पैसामा।
डाम्रै डाम्रा डाम्रै डाम्रा।
नाना के गर्नुहुन्छ?
म त नानासँग छु। नाना त तलमा बरर पर्ने अरे।
सब।
पैसामा उठेको म त।
पैसामा उठेको कि पैसामा उठेको?
पैसामा।
लेग पिस खानु
मम्मी भएन, बाबासँग म पनि खान्छु।
खाऊ न त टिपेर त्यहाँ।
कहाँ त्यसो?
अनि के भने त?
बाबाले खाइसक्नु भएको। तातो छ।
सुनकोसीको माछा,
अङ्गेरी डाँडाको भाले।
खलङ्गाको भाले।
म खाँदैछु।
यो खान्छु।
जालेले।
खलङ्गाको त होइन, अङ्गेरी भन्ज्याङ डाँडाको भाले।
म कालेले खाँदैछु भाले।
किनभने कालो।
माछा लास्टै भयो क्या।
बिरालोको पगेटा, बिरालोले यत्रो मोटा ल्याएर खाएको मासु नै हुन्छ, पगेटा अहिले खायो भने भोलिदेखि भालेको मासु नै खोज्छ।
चिप चिप खानु यसलाई जिउ भयो। यतिखेर खानु मन लाग्दो छैन एकछिनमा क्या।
तल तल उहीमा।
यही छ त नि।
कहाँ?
चामल। गाई
एकछिन त्यहाँ लड्छ है क्यामेरा।
उडेर तिनीहरूले नै खाएको होला। अथवा
जम्बु जम्बु।
उ त्यो ल्याउ त कप।
मैले बनाएँ आदि।
ल्याउन कप।
गोजीलाई ल्याऊ क्या।
पुट्ठा
भडारेमा खायो दिउ त।
ल्याएको ल्याइराखेको थियो त।
म पहिला खान्छु।
हिजो माछा ल्याउँछ।
पैसा खावा चाहिँ एकदम 300 कति लाग्छ एउटा?
ला, बिर्को पनि लडिगयो।
एक डम्फुलाई 300।
माछाकोमा 200 छ त।
यहाँ कालीकोमा 300।
भडारे पनि 300।
भडारे पनि 300।
अँ।
तल त मान्छे पछि पनि चारैतिरको मान्छे बढी हुन्छ, चर्को हुन्छ एकछिन। कहाँ कहाँको ऊ खोला कोलु खम्बुको सबै झर्छ तलतिर, इन्डियादेखिको सबै
म खान्छु नि।
यो एक पिस चाहिँ नखाएको।
अनि खर पनि हुन्छ।
दिनु न।
ल, यहाँ छ है, हामीले खायौँ, भरे खाऊ।
खै त यो? खै त
नाकमै पस्यो।
लाफाको हिउँदोमा।
यो कुकुर हामी पनि खान्छौँ अलिकति।
अर्को।
हामी तल बिउ खायो, माछा खायो, डुल्यो।
कानैमा झुम्का बाबा, कानैमा झुम्का कसले किन्या?
म अलिअलि खान्छु नि।
पक्का व्यापार दोकान चल्ने तल कोशी गजेनमा त हो नि।
नलड्छ।
5 रुपियाँ 5 चाक पर्छ। बोडा 20 रुपियाँको 3 पायाङ 4 पायाङ।
नाकमा पस्यो।
यस्तो छ होला भनेर खान्छु क्या आशा चिम गरेर। धुवा।
रक्सी र मासु कहिल्यै पुग्दैन दोकानमा। जतिखेर पनि मासु खाइदिन्छ।
बोल्नुहोस् न केही त, चुपचाप।
हामी
खाँदै बोल्नु।
त्यहाँदेखि खाँदै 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 अन्तिम त्यहाँ काजीकोसम्म खाँदै आउँदाखेरि
यहाँ पनि खायो।
आजभोलि अनि यो बिउले कम्ती मार्केट लिएको छ त। बिउ मात्रै गाडीले हेर्नु पर्छ, बिउ बिना गाडी नै आएको हुँदैन।
काजी दाइ नखाने मान्छे पनि भँडारे गएपछि टनक्कै बिउ।
उसको प्रेसर ल्याउने भएछ र।
दुईवटा लेग पिस जिरिप्पै 7 मिनटमा खाइसकेँ है।
मेथी खान्छु।
उल्टो पल्टो गरेर।
खोइ
ए, लेग पिस।
खोइ नउचाल्न धेरै।
ए।
आमामा खाइदिन्छ यत्रो लेग पिस।
त यही खाने अलिक निकालिदिनु, अलिक निकालिदिनु।
यो मान्छेको दाँत छैन, लेग पिस खान्छ अरे, दाँत झर जान्छ है।
हँ, बाबासँग
टोक गुवाम गुवाम टोक न, लेग पिस तानेकै देखिँदैन।
यो बाजेले पुऱ्याइदियो त एकछिन पिस गर्दैन,
हो लु फिला हो के फिला, लेग पिस भनेको फिला।
भात कसले दिनु
खाओस् न।
टोक्क दाँत तलको चाहिँ दुईवटा छैन, के गर्नु त होइन।
पिरो।
पिरो
मम्मी पिरो हालेको।
खै अलिकति थाप्नु।
अलिअलि पिरो त खानु पऱ्यो नि त, अन्त चखिलो हुन्छ त। टोक गुवाम खै त टोक्नु टोक्नु।
ए थाप्नु।
मेरो कपी हो तै यहीँ ल सोझ्यौ तै
ऊ यहाँ यता।
ए खानु।
म त नखाने लेग पिस तिम्रो खाऊ, म खान्छु।
करेलाको भन्दा नि लेग पिस
जाँते झिक्यो जाँते
जाते त
टोड्के मात्रै भयो ल। लु खाउँ है, लेग पिस खाऊ लु।
म चाहिँ यो लेग पिस खान्छु।
अब है
ल यहीँ छ लेग पिस।
यहाँ छ तपाईँको
यहाँ छ। ए मेरो त बाबा त नखानु।
त्यो सोझ यहीँ चोडा कालै हो, चोडा पाकुन सोझी कालै पनि सोझिन चोडा लेग पिस एउटा सोझी
के?
त्यो ऊ नै ल्याऊ, लेग पिससँगै बाबाको
यहीँ ल्याउ न, यहीँ थाहा न, यहीँ एउटा मात्रै मलाई
ए यो हाल्नु।
टाउको खाँदैन भयो।
यो टाउको हो? ए हो त रहेछ नि।
नानालाई नदिएको लेग पिस।
ल
खै अलिकति दियो पनि।
खै म लेग पिस लिन्छु नि त।
यो पनि म खाँदैछु क्या।
छोडिदियो छोडिदियो खाओस्।
लोभ गर्छ यता बाबालाई।
मलाई एक पिस भयो हुन्छ के,
ल
कोकोलाई पनि लेग पिस दिँदा पो हुन्थ्यो त।
होटलको भन्दा त यो मिठो नि। तेलमा तारेर खानु त मिठो लाग्दो रहेछ, भित्र मसला पुगेको थियो।
लोकल भाले अनि मिठो हुँदैन त।
बोलाएको त मिठो लाग्दैन।
खाइसकेस्? खाऊ खाऊ। खै न्याम न्याम गरेको त
उयो खानु।
छैन त,
लेग पिस खानुहुने भए हाम्रो गाउँतिर आउनु होला, फ्रीमा भन्नु।
त्यो पनि पाउन बनेर
त्यतिकै आउनु पाउँदैन।
त्यतिकै भए पनि हामी सघाइट गरिहाल्छौँ नि।
त्यतिकै पनि अलिअलि पाउँछ।
गरिहाल्छ है छेउमा नबसेर।
खोइ त तान्ने न त
होइन,
मासु।
कहाँ नि ब्रोइलरको जस्तो राख्ने लोकल गर्ने टोक्नु टोक।
ब्रोइलरको नखानु होला, लोकल।
ब्रोइलरको छुट्टिन्छ त, लोकलको त साह्रो हुन्छ होइन।
त्यो पनि मम्मीलाई मैले भनिनँ।
खुर्सानी पनि यहाँ छ।
दुईटा
लास्टै गजबले खाइन्छ अब लोकल भालेको रससँग सर्याप्प सर्याप्प भात खाइन्छ।
अलिक
कि कसो प्रज्ञा छ?
आमा मलाई मन पर्दैन कि मासु।
लेग पिस खाएर कहाँ मन पर्छ त।
मिठो छ। फर्स्ट बाइट भन्ने खानु। खानु।
फर्स्ट बाइट अनि लास्ट बाइट सबै बाइट।
दिमागै छैन तपाईँहरू यार, ठ्याक्क देख्यो।
मासु पनि खाए ल भने नि।
कस्तो छ मासु?
दामी छ।
पिरो छैन?
तिमी कुक म्यान हो र? मम्मीलाई सोध्नु पर्छ होइन?
कस्तो छ मम्मी? बाबु कस्तो छ?
एकदम राम्रो छ।
नाना कस्तो छ?
एकदमै ब्युटिफुल भनेर।
मलाई चाहिँ पिरो भएको छ। मलाई चाहिँ पिरो भएको छ।
टेस्टी बिस्कुट जस्तै टेस्टी छ। म पनि खोर्सानी खाऊँ हौ। तर मैले चाहिँ डल्ले खोर्सानी खान्छु।
नखाने।
बाबा यो खानु नि, यो खोर्सानी। त्यो खोर्सानी त रातो छ।
बेलामालाई रोपडा नि हौ।
ल।
मासुको हड्डी पनि दिनु है।
मासु नै देऊ न।
म चाहिँ दिँदिनँ, मेरो त छैन।
तिमीलाई चाहिँ देऊ न।
मेरो भात दिनु, भात। मेरो भात मटर छ अनि रस।
ए गफाडी।
हो, ए।
कसको छोरी हौ?
के बजी?
होला।